नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
माध्यामिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक भएको छ। 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी परीक्षामा ए प्लस ल्याउने 17,000 भन्दा बढी रहेका छन्। बी प्लस ल्याउने विद्यार्थी 51,000 भन्दा बढी छन्।
अघिल्लो वर्षको तुलनामा यस वर्ष ए प्लस ल्याउने विद्यार्थीको संख्या बढेको छ। ग्रेडिट र प्रादेशिक शिक्षा प्रणालीमा गए पनि विगतमा जस्तो चासो नभएको भनिए पनि आम नागरिकमा एसईईको नतिजाप्रतिको आकर्षण कायम नै छ। तर विज्ञहरूले एसईई परीक्षा प्रणालीमा समस्या बढेको बताउने गरेका छन्। कतिपयले ग्रेडिट प्रणालीलाई सकारात्मक मान्ने पनि गरेका छन्। आउने वर्षहरूमा माध्यामिक शिक्षा परीक्षालाई प्रदेश मातहत लैजाने सरकारको तयारी छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माध्यामिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित। गत वर्षको तुलनामा ए प्लस ल्याउने बढे। यस वर्ष 4,75,000 बढी परीक्षार्थी सहभागी।
मन्त्री परिषद पूर्ण गठन हुन सक्ने संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। क्लिन फिल्ड लागू गराएर छाड्ने दृढता।
प्रधानमन्त्रीले जसलाई राख्न, बनाउन, विस्तार गर्न, थप्न, यो सबै कुरा।
भातृ संगठनको संरचनाबारे निर्णय लिन कांग्रेसले बोलायो केन्द्रीय समिति बैठक। जागरण अभियान प्रभावकारी भएको निष्कर्ष।
सम्पूर्ण विषयहरूमा प्रवेश गरेर व्यवस्थित ढङ्गले अगाडि राम्रोसँग घनीभूत छलफलका साथ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि।
प्रशासनिक अदालत प्रदेशमा राख्ने व्यवस्था हटाएकोमा विपक्षी सांसदको आपत्ति। खर्च घटाउन इजलास मात्र राख्न खोजिएको सरकारको स्पष्टोक्ति।
मन्त्रीज्यू आफै फेरि दुईटा लाइनमा हुनुहुन्छ। मन्त्रीज्यूले प्रस्तुत गरेको लाइन ठिक हो कि राष्ट्रिय सभाबाट आएको लाइन ठिक हो?
र एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15औं स्थानमा। नेपाली खेलाडी शीर्ष 100 भित्र पर्न असफल। हामी निरन्तर न्युजमा छौं। परीक्षा बोर्डले माध्यामिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत चैत्र 10 गतेदेखि लिएको परीक्षाको नतिजा बिहिबार अपराह्न सातै प्रदेशको ग्रेडिङ प्रणाली अनुसार छुट्टा छुट्टै र एकैसाथ सार्वजनिक गरिएको हो। एक रिपोर्ट।
प्रदेश 2 बाहेक सबै प्रदेशमा चैत 10 गतेदेखि 21 गतेसम्म परीक्षा लिएको थियो। प्रदेश 2 मा 22 देखि 29 चैतसम्म पुनः परीक्षा सञ्चालन गरिएको थियो, जसका कारण पनि अघिल्लो वर्षभन्दा 3 दिन ढिला नतिजा सार्वजनिक गरिएको हो। अघिल्लो वर्ष असार 9 गते नतिजा सार्वजनिक गरिएको थियो।
सापेक्षिक रूपमा हेर्दा त्यस्तो उल्लेख्य प्रगतियोग्य भन्न सक्ने अवस्था छैन। विगत वर्षहरूको नै हाराहारीको चाहिँ देखिन्छ। अब एउटा कुरा के हो भने विगत वर्षहरूमा चाहिँ तपाईँको ग्रेड पोइन्ट ल्याउने बच्चाहरूको चाहिँ हाइयर ग्रेड पोइन्ट ल्याउनेहरू अलिक कम देखिन्थ्यो भने अहिले त्यो ग्रेड पोइन्टमा थोरै वृद्धि भएको हो कि भन्ने अवस्था देखियो।
ग्रेड अनुसार नतिजा 3.6 देखि 4 जीपीए सम्म 17,580, 3.2 देखि 3.6 जीपीए सम्म 51,137, 2.8 देखि 3.2 जीपीए सम्म 36,741, 2 देखि 2.4 जीपीए सम्म 98,207, 1.6 देखि 2 जीपीए सम्म 95,307, 1.2 देखि 1.6 जीपीए सम्म 43,851।
अनिवार्य गणितमा डी र ई आउने विद्यार्थी 2,41,000 जुन सङ्ख्या छ, यसले के देखाउँछ भने गणितमा त्यो प्र्याक्टिकल हुँदैन, अरू विषयमा त प्रायः विषयमा प्र्याक्टिकल 25 नम्बरको छ, त्यसले गर्दा अरूमा ग्रेड अलिक बढेको देखियो। गणितमा त्यो 100 नम्बरकै सैद्धान्तिक भएको हुनाले 100 नम्बरमा गणितमा चाहिँ 4,59,000 विद्यार्थीमा 2,41,000 विद्यार्थी डी र ईमा पर्नु भनेको त्यो गणितको हिसाबमा र समग्र सिकाइ उपलब्धि हिसाबमा सन्तोषजनक देखियो।
परीक्षा बोर्डले परीक्षा फलमा चित्त नबुझी पुनर्योग गर्नु परेमा प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिन सकिने जनाएको छ। त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएका परीक्षार्थीले पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्नेछन्। यस वर्ष एसईई परीक्षामा नियमिततर्फ 4,50,186 र आंशिक गरी जम्मा 4,75,000 परीक्षार्थी सहभागी थिए। छात्रा 2,38,558 र छात्र 2,36,400 थिए। यीमध्ये सामुदायिक विद्यालयबाट 3,40,196 र निजीबाट 1,34,800 परीक्षार्थी सहभागी थिए। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार एसईई परीक्षा सञ्चालन गरिएको हो।
शिक्षाविद विद्यानाथ कोइरालाले माध्यामिक शिक्षा परीक्षा एसईईको ग्रेडिङ प्रणाली नभएको बताउनु भएको छ। उहाँले सरकारले ग्रेडिङको हल्ला चलाए पनि तालमेल मिल्न नसकेको उल्लेख गर्नुभयो। यसबाट विद्यार्थीको क्षमता पहिचान हुन नसक्ने उहाँको भनाइ थियो। उहाँले परीक्षा प्रणालीमा तालमेल नमिलेको बताउनुभयो। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
यसले चाहिँ किन छुट्याउन मान्छेलाई सकेन भनेर भन्दाखेरि पढाउने तरिका नै मिलेन। ग्रेडिङ जुन तपाईँले भन्नुभयो, ग्रेडिङ भनेको ग्रेडिङ नै होइन अहिले त अङ्कन हो। अङ्कमा अक्षर, अङ्कलाई पछि अक्षरमा लगेर बदलियो भनेपछि त ग्रेडमा जाँचेकै छैन विद्यार्थीलाई, अहिले जाँचेको अङ्कमै हो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषद पुनर्गठन हुन सक्ने औल्याउनु भएको छ। असार 5 र 8 गतेको मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले प्रधानमन्त्रीको अधिकार रहेकाले मन्त्री परिषद जुनसुकै बेला पनि पुनर्गठन हुन सक्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच त्यसबारे छलफल जारी रहेको भनिएका बेला संघीय सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले प्रधानमन्त्रीमा निहित अधिकारबारे अरूले बोल्न र चासो राख्नुको खासै अर्थ नहुने पनि बताउनुभयो।
प्रधानमन्त्रीले जसलाई राख्न, बनाउन, विस्तार गर्न, थप्न, यो सबै कुरा उहाँमा डिपेन्ड छ। अब यसको कुरा अब आफै एउटा मन्त्री भएको मान्छेले कसरी बताउन सक्छ तपाईँहरूले? समय बेला आएपछि र उहाँलाई त्यस्तो महसुस गरेपछि उहाँले गर्नुहुन्छ।
फरक प्रसंगमा मन्त्री बास्कोटाले केही व्यक्ति र समूहले जति नै विरोध गरे पनि राष्ट्रको हितमा रहेको क्लिन फिड लागू गराएर छाड्ने दृढता व्यक्त गर्नुभयो। संचार माध्यमलाई सबल बनाउने गरी ल्याइएको त्यस सम्बन्धी विधेयक संसदबाट पारित हुने उहाँको दावी थियो।
सुरक्षा मैले त्यही संसदमा पनि भनेको छु, नेपाली मिडियाको निम्ति मन परोस् वा नपरोस् साम्यवाद आयो आयो, त्यो लिएर आउने हो हामीले, त्यति नै गर्ने कुरा हो।
मन्त्री बास्कोटाले दिएको जानकारी अनुसार मन्त्री परिषद बैठकले झुटो विवरण पेश गरी भारतीय नागरिक जीवन कुमार सिंह, धर्मेन्द्र ठाकुर, अजय कुमार ठाकुर, यमुना सिंह र कृपाली सिंहले लिएको नेपाली नागरिकता रद्द गर्दै संलग्नलाई कानूनी कारबाही गर्ने निर्णय गरेको छ। विभिन्न 7वटा कलेजलाई इन्जिनियरिङ अध्यापनका लागि अस्थायी स्वीकृति दिएको मन्त्री परिषदले संघमा समायोजन भएका वन सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका प्राविधिक कर्मचारी मध्ये 7 जनालाई प्रदेश सचिव पदमा पदस्थापना गर्ने र फाजिल रहेका विविध सेवा राजपत्राङ्कित तृतीय श्रेणीका 60 जना अधिकृतलाई प्रदेश र स्थानीय तहमा रिक्त रहेका मिल्दो पदमा समायोजन गर्ने निर्णय पनि गरेको छ।
हामी निरन्तर न्युजमा छौँ।
पार्टी सबै संगठनको संरचनाबारे निर्णय लिने गरी नेपाली कंग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा जागरण अभियानबाट उठेका विषयहरूमा निर्णय गर्न केन्द्रित समिति बैठक बोलाएको कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले असार 22 गते बैठक बोलाएको जानकारी दिनुभयो। उहाँले केन्द्रीय समितिले नेवी संघ, तरुण दल लगायतका पार्टीका सबै संगठन संरचनाहरूको संरचना निर्माणका लागि आवश्यक निर्णय लिने जानकारी दिनुभयो। प्रवक्ता शर्माले दोस्रो चरणको राष्ट्रिय जागरण अभियान भदौ 24 गतेबाट सुरु हुनु अघि नै पार्टीको सबै संगठन संरचनाको निर्माण गर्ने पार्टीको योजना रहेको पनि स्पष्ट पार्नुभयो।
कार्य समितिले निर्धारण गरे बमोजिमको भदौ 24 देखि असोजको 7 गतेसम्मको दोस्रो जागरण अभियानको दोस्रो चरणमा हामी प्रवेश गर्नु पूर्व नै नेपाली कङ्ग्रेस पार्टीको देशभरिका संरचनाहरूले पूर्णता पाउनेछन्। नेपाल विद्यार्थी सङ्घको समिति बन्नेछ, तरुण दलको समिति विस्तार हुनेछ, अरू केही भातृ संस्थाहरूको बारेमा आवश्यक निर्णय पार्टीले गर्नेछ, भातृ संस्थाहरू मार्फत, कुनै पार्टी मार्फत। र त्यो गर्दै गर्दाखेरि यसका लागि यी सम्पूर्ण विषयहरूमा प्रवेश गरेर व्यवस्थित ढङ्गले अगाडि राम्रोसँग घनीभूत छलफलका साथ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि असार 22 गते केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ।
पार्टीको पहिलो चरणको राष्ट्रिय जागरण अभियानको समीक्षा गर्न बसेको बैठकमा सहभागी केन्द्रीय प्रतिनिधि हस्तबहादुर मल्लले पार्टी सुदृढका लागि नेतृत्वलाई सुझाव दिएको बताउनु भएको छ।
अप्ठ्यारा कुराहरू, तिता मिठा कुराहरू जो मिलाइएको छ, त्यो यस्तो हुनुभयो। एउटा नीतिगत रूपमा जो अहिलेसम्म भएका कमी कमजोरीहरू छन् त्यो अब दोहोरिनु हुन्न, अब सशक्त रूपमा जानुपर्छ। यो सरकारको अकर्मण्यतालाई अझै हामीले सशक्त रूपमा भएर प्रतिकार गरेर लोकतन्त्र, गणतन्त्र र सङ्घीयतालाई संरक्षण गर्नुपर्छ। हामी अभिभावक हो भन्ने अनुभूति जनतालाई दिनुपर्छ भन्ने त्यही अठोट गर्न हामी आज छलफल भइरहेको छ।
पहिलो चरणको राष्ट्रिय जागरण अभियानले पार्टीभित्र एकताको सन्देश दिएको दावी गरिएको छ। विपक्षी दलका सांसदहरूले संघीयता कार्यान्वयनका लागि प्रदेशमा प्रशासकीय अदालत गठनको व्यवस्था राख्न माग गरेका छन्। आज बसेको संसदको कानून समितिका कंग्रेस र राजपाका सांसदहरूले प्रस्तावबाटै हटाएकोमा असन्तुष्टि जनाए। राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले सबै प्रदेशमा प्रशासकीय अदालत गठन गर्नुपर्ने आफैले गरेको प्रस्तावबाट पछि हटेको भन्दै सरकारसँग असन्तुष्टि राख्नुभयो। संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिमा प्रशासकीय अदालतका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित गरिएको सो विधेयकमा सबै प्रदेशमा प्रशासकीय अदालतको विकल्पमा इजलास राखेर जाने सहमतिमा सरकारले साथ दिएको थियो। त्यसमा सांसद कर्णले असन्तुष्टि जनाउनु भएको हो।
बढुवा, प्रमोसन आदिको, किनभने गाउँपालिकाले पनि कर्मचारी हेर्नेछ, प्रदेशले पनि हेर्नेछ। अब केवल सङ्घका कर्मचारी रहने होइन, सङ्घका कर्मचारीहरू पनि सातै प्रदेशमा रहन्छ। प्रदेशका कर्मचारी, सङ्घका कर्मचारी र त्यसपछि तपाईँको स्थानीय निकायका कर्मचारी।
कंग्रेस सांसद मीन विश्वकर्माले पनि सबै प्रदेशमा एकसाथ प्रशासकीय अदालत गठन गर्न सरकारलाई सचेत गराउनु भएको छ।
सभापतिको रोमा बस्नुहुने मन्त्रीज्यू र सभापतिज्यू दुईजनाकै एक लाइन भइदियो भने पहिले मन्त्रीज्यूलाई कन्भिन्स गर्नुभयो भने सजिलो होला कि जस्तो लाग्छ। सभापति मन्त्रीज्यू आफै फेरि दुईटा लाइनमा हुनुहुन्छ। मन्त्रीज्यूले प्रस्तुत गरेको लाइन ठिक हो कि राष्ट्रिय सभाबाट आएको लाइन ठिक हो, होइन, त्यसमा पनि अलमल भयो।
तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रदेशमा प्रशासकीय अदालत गठन गर्दा खर्च बढ्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो।
प्रदेशमा हामीले यो विशेष अदालतलाई विस्तार गर्दा राजधानी भएकै ठाउँमा एउटा रहने खालको कुराबाट सम्बोधन गरेर जाने कुरो गर्दा मितव्ययिताको कुरालाई पनि हामीले यो ढङ्गले व्यवस्थित गर्दै जाउँ भन्ने कुरामा समिति सहमत भएर त्यो ढङ्गले यसलाई अगाडि बढाउँ भन्ने कुरो हुँदा सरकार त्यसमा सकारात्मक छ।
मन्त्री ढकालले मितव्ययितालाई आधार बनाएर राष्ट्रिय सभाले दिएको सुझावको आधारमा संघमा प्रशासकीय अदालत र सबै प्रदेशमा इजलास राख्ने सहमति भएको जानकारी पनि गराउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आईसीसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 15औं स्थानमा पुगेको हो। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। T20 वरीयतामा भने नेपाल 11औं स्थानमा यथावत रहेको छ। एक दिवसीय मान्यता पाएपछि दुईवटा सिरिज खेलेको नेपालले पछिल्लो 4 महिनामा कुनै प्रतियोगिता खेलेको छैन। उसले अन्तिम पटक संयुक्त अरब इमिरेट्स विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको थियो। वरीयतामा नेपालभन्दा तल UAE र पपुवा न्युगिनी रहेका छन्। विश्व वरीयताको शीर्ष स्थानमा भारत, दोस्रो स्थानमा इङ्ल्यान्ड र तेस्रो स्थानमा न्युजिल्यान्ड रहेका छन्। एक दिवसीय खेलाडी वरीयतामा नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र स्थान बनाउन सकेका छैनन्। पहिलो संस्करणको उपमेयर कप अन्तर्गत नगरपालिका महिला फुटबल प्रतियोगिताको उपाधि विराटनगर महानगरले हात पारेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ को मैदानमा बिहिबार भएको फाइनल खेलमा विराटनगरले बाह्रविसे नगरपालिकालाई पेनाल्टी सुटआउटमा पराजित गरेको हो। विराटनगरले 4-1 गोल अन्तरले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। उपाधिसँगै विराटनगरले 5 लाख रुपैयाँ हात पार्दा उपविजेतामा चित्त बुझाएको बाह्रविसेले 3 लाख रुपैयाँ प्राप्त गर्यो। खेलको निर्धारित समयसम्म 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। विराटनगरको जितमा रेखा पौडेल, इमा राई, विद्या राणा र मनमाया लिम्बुले गोल गरिन्। यता बाह्रविसेका लागि भने रुबिना पहरीले 1 गोल गरिन्। यसअघि खेलको निर्धारित समयसम्म 1-1 गोलको समाप्ति हुँदा विराटनगरका लागि जमुना मगरले गोल गरेकी थिइन् भने बाह्रविसेका लागि सम्झना लावतीले गोल गरेकी थिइन्। प्रतियोगितामा विराटनगर महानगरपालिकाकी रेखा पौडेल सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। उनले उपाधिसहित ट्रफी र 25,000 रुपैयाँ हात पारिन्।
अब इन्टरनेसनल न्युज।
अमेरिकामा रिपब्लिकन पार्टीको बाहुल्य रहेको माथिल्लो सदन सिनेटले अमेरिका मेक्सिको सीमामा सहायता पठाउने सम्बन्धमा विधेयक पारित गरेको छ। सिनेटले यसअघि सोही विषयमा फरक ढंगबाट डेमोक्रेटिक पार्टीको बाहुल्य रहेको तल्लो सदनले ल्याएको विधेयक अस्वीकृत गरेको थियो। अस्वीकृत विधेयकमा अध्यागमन निकायमाथि प्रतिबन्धको व्यवस्था राखिएकोमा अब दुवै दलका सांसदहरू आफ्ना विधेयक परिमार्जन गर्नुपर्ने दबावमा रहेका छन्। आप्रवासीहरूको बढ्दो मृत्यु, कमजोर अवस्थामा उनीहरूलाई बन्दी बनाइएका र रेखदेख बिनै राखिएका बालबालिकाहरूको समाचारले यस बहसलाई बल दिएको छ। हालै अमेरिका छिर्ने प्रयासमा ग्रान्ड नदी तर्न खोज्दा ज्यान गुमाएका एल साल्भाडोरका बुवा छोरीको तस्बिर सार्वजनिक भएको पृष्ठभूमिमा आर्थिक व्यवस्था गर्ने प्रतिस्पर्धी विधेयकहरू आएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्प र तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले विधेयकमाथि पुनर्विचार हुने अपेक्षा व्यक्त गरेका छन्। रुसको साइबेरियामा अवतरणका क्रममा विमान दुर्घटना हुँदा चालक दलका दुईजनाको मृत्यु भएको छ। विमान अनियन्त्रित भई विमानस्थल नजिकैको भवनमा ठोकिएर दुर्घटना भएको थियो। साइबेरियाको निजनियगास्क विमानस्थलमा आपतकालीन अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। उलान उडबाट आएको AN-24 call sign विमान धावन मार्गबाट करिब 100 मिटर टाढा उछिटिएको जनाएको छ। आपतकालीन अवतरण गरेको विमानले धावन मार्ग नजिकैको फोहोर प्रशोधन केन्द्रको भवनमा ठक्कर दिएको बताइएको छ। विमानमा सवार 22 जना घाइते भएको र 44 जनाको उद्धार गरिसकेको रसियाली समाचार संस्था तासले जनाएको छ। रुसी उड्डयन प्राधिकरणले दुर्घटनाको बारेमा अनुसन्धान सुरु गरेको बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईको साथमा 24 फटाफट।
माध्यामिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित। सङ्घीय संरचना अनुसार पहिलो पटक भएको परीक्षामा 4,75,000 बढी परीक्षार्थी सहभागी। साङ्गठनिक एकतालाई टुङ्गोमा पुर्याउन नेकपाका अध्यक्षद्वय बीच आन्तरिक छलफल, कार्यदिशा टुङ्गो लगाउन छलफल केन्द्रित। भातृ संगठनको संरचनाबारे निर्णय लिन काङ्ग्रेसले बोलाए केन्द्रीय समिति बैठक, जागरण अभियान प्रभावकारी भएको निष्कर्ष। सुरक्षा संवेदनशीलता हेरेर कानुन बनाउन प्रहरी महानिरीक्षकको सांसदलाई सुझाव, प्रदेश प्रहरीलाई सङ्घीय प्रहरीको निर्देशन दिने व्यवस्था गर्न आग्रह। मुलुकको आर्थिक विकासमा भूमिका निर्वाह गर्न नेपालका अवैतनिक महावाणिज्य दूतहरूलाई प्रधानमन्त्री ओलीको आग्रह, पुँजी र प्रविधि भित्र्याउने विषयमा जोड। बजेट विनियोजनमा भेदभाव गरिएको भन्दै काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिबाट पोखरा महानगरपालिकामा तालाबन्दी, बजेटप्रति असन्तुष्टि जनाउँदै रातो किताब च्यातियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति र शिक्षाध्यक्षको कार्यकक्षमा तालाबन्दी, विदेशी विद्यार्थीलाई बढी कोटा दिएको भन्दै आवासीय चिकित्सक विरोधमा। प्रशासनिक अदालत प्रदेशमा राख्ने व्यवस्था हटाइएकोमा विपक्षी सांसदको आपत्ति, खर्च घटाउन इजलास मात्र राख्न खोजिएको सरकारको स्पष्टोक्ति। सरकारले साना तथा घरेलु उद्योगप्रति चासो नदिएको उद्योगी व्यवसायीको आरोप, उद्योग दर्तालाई मात्रै प्राथमिकता दिएको र सुविधा नदिएको भन्दै उद्योग बन्द गर्ने चेतावनी। मौद्रिक नीति अघि नै मर्जरको प्रस्ताव ल्याउन बैंक तथा वित्तीय संस्थाका सञ्चालकलाई गभर्नर नेपालको निर्देशन, अनिवार्य मर्जरमा लैजाने सङ्केत। कारोबार रकम बढे पनि सेयर बजारमा परिसूचक नेप्सेमा उतार चढाव देखिएन, लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा। देशभर मनसुन सक्रिय, देशभरको अधिकांश स्थानमा पानी पर्ने पूर्वानुमान। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्यो। बिहिबार सार्वजनिक नयाँ वरीयतामा नेपाल 15औं स्थानमा। पहिलो संस्करणको उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगिताको उपाधि विराटनगरलाई बाह्रविसे नगरपालिका 4-1 गोल अन्तरले पराजित। अफ्रिकी मुलुक माडागास्करको एक रङ्गशालामा भागदौड हुँदा 16 जनाको मृत्यु, घटनाको छानबिन गर्न सरकारको सुरक्षा निकायलाई निर्देशन। अमेरिकी माथिल्लो सदन सिनेटबाट अमेरिका मेक्सिको सीमामा सहायता पठाउने सम्बन्धी विधेयक पारित, विधेयकमाथि पुनर्विचार हुने राष्ट्रपति ट्रम्पको अपेक्षा।
अब एउटा रोचक प्रसङ्ग, एउटा सानो शङ्खे किराले जापानमा 26वटा रेलको आवतजावत बन्द गर्यो भन्दा अचम्म लाग्ला। गत महिना एउटा सानो शङ्खे किराका कारण बिजुली आपूर्ति ठप्प भएपछि रेलको आवतजावत प्रभावित बन्यो, जसका कारण करिब 12,000 यात्री तनावमा परेका थिए। यो हेर्नुहोस्।
हरेक सेकेन्ड महत्त्वपूर्ण मानेर काम गर्ने जापानका मानिसहरूका लागि कुनै पनि सेवामा ढिलाइ हुँदा कम्पनीले सार्वजनिक रूपमा तत्काल माफी माग्नुपर्छ। गत मे 30 मा बिजुली आपूर्ति ठप्प हुँदा करिब 26 रेलको आवत जावत प्रभावित बन्यो भने करिब 12,000 यात्री मारमा परेका थिए र अनुसन्धानका क्रममा एउटा शङ्खे किरा जिम्मेवार भएको पाइयो। शङ्खे किरा पावर सिस्टमभित्र जाँदा बिजुली उपकरणमा सर्ट सर्किट भएको र जसका कारण बिजुली आपूर्ति प्रभावित भएको स्थानीय सञ्चार माध्यमले जनाएका थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माध्यामिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित। गत वर्षको तुलनामा ए+ ल्याउने बढे, यस वर्ष 4,75,000 बढी परीक्षार्थी सहभागी।
मन्त्रीपरिषद पुनर्गठन हुन सक्ने संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। क्लिन फिड लागू गराएरै छाड्ने दृढता।
प्रधानमन्त्रीले जसलाई राख्न, बनाउन, विस्तार गर्न, थप्न, यो सबै कुरा।
भातृ संगठनको संरचनाबाट निर्णय लिन कंग्रेसले बोलायो केन्द्रीय समिति बैठक। जागरण अभियान प्रभावकारी भएको निष्कर्ष।
यी सम्पूर्ण विषयहरूमा प्रवेश गरेर व्यवस्थित ढङ्गले अगाडि राम्रोसँग घनीभूत छलफलका साथ व्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि।
प्रशासनिक अदालत प्रदेशमा राख्ने व्यवस्था हटाइएकोमा विपक्षी सांसदको आपत्ति, खर्च घटाउन इजलास मात्र राख्न खोजिएको सरकारको प्रश्नोक्ति।
मन्त्रीज्यू आफै फेरि दुईटा लाइनमा हुनुहुन्छ। मन्त्रीज्यूले प्रस्तुत गरेको लाइन ठिक हो कि राष्ट्रिय सभाबाट आएको लाइन ठिक हो?
र एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15 स्थानमा। नेपाली खेलाडी शीर्ष 100 भित्र पर्न असफल।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।